नमस्कार सबैलाई। आज साहित्य सृजन समूहद्वारा आयोजित 34औँ नेपाली भाषा मान्यता दिवसको शुभ उपलक्ष्यमा आसीन आजको सभाध्यक्ष महोदय एवं सम्पूर्ण भाषा प्रेमी महानुभावहरूप्रति मेरो हार्दिक शुभकामना जनाउँदछु। म एकता थापा गार्डन वुड एकाडेमी स्कुलको विद्यार्थी दशौँ श्रेणीमा पढ्दछु र आज तपाईँहरूको समक्षमा एउटा महत्त्वपूर्ण विषय लिएर आएकी छु। त्यही विषय रहेको छ नेपाली भाषा हाम्रो गौरव, हाम्रो पहिचान। सर्वप्रथम हाम्रा गोर्खा नेपाली समुदायप्रति 20 अगस्त 1992मा पहिलोचोटि भारत संविधानमा हाम्रो नेपाली भाषाले मान्यता पाएको गौरव अवसरमा सबै भारतीय नेपालीहरूप्रति मेरो हार्दिक हार्दिक शुभकामना जनाउँदछु। र नेपाली भाषा हाम्रो गौरव हो भन्ने यो कुरामा म केही वक्तव्य राख्न चाहन्छु। पहिलोचोटि यो नेपाली भाषा हुनु त सिक्किम र गोर्खाल्यान्डको ठाउँतिर यसलाई आधिकारिक रूपमा मानिन्छन्, तर भारतको पनि विभिन्न ठाउँतिर यो भाषा बोलिने गरिन्छ, जस्तै सिक्किम, पश्चिम बङ्गाल, उत्तराखण्ड, नागाल्यान्ड, मेघालय इत्यादि। साथै सिक्किम र पश्चिम बङ्गालको जिल्ला कतिभित्र पनि ठाउँतिर यो भाषालाई आधिकारिक रूपको मात्रैमा पनि चिनिने गरिन्छ। हामी नेपाली भाषा हाम्रो गौरव हो भन्ने हामी किन भन्छौँ? हामी हर साल यो भाषा दिवस मनाउँछौँ, तर के हामी साँच्ची हाम्रो भाषालाई गौरव चाहिँ लिन्छौँ? 2 वर्ष कोही बाहिर पढेर आउँछ भने उसलाई नेपाली बोल्नै आउँदैन, उसले नेपाली भाषा बोल्नै आउँदैन, हिन्दीमा आएर बोल्छ। कि चाहिँ हाम्रो यस्तो सानो छ भाषा कि हामी आफ्नै भाषा बिर्सिन्छौँ 2 वर्ष बाहिर गएर। यो हाम्रो भाषाभित्र संस्कृति र साहित्य धेरै छन्, धेरै प्रकारका विधाहरू छन् हाम्रो भाषामा, नाटक, निबन्ध, उपन्यास एवं काव्यहरू छन्। तर यो हाम्रो भाषा जो हाम्रो युवाहरूले बिस्तारै गर्दै लेख्न, बोल्न एवं हिज्जे गर्न धरि जान्दैनन्। सानोबाट आमा शब्ददेखि सिक्दै आएको यो क खदेखि लेख्दै आएको यो भाषा बिस्तारै बिस्तारै हामी बिर्सिँदै गइरहेको छौँ। वर्षमा एकचोटि मनाएर मात्र के हुन्छ र, जबकि हामी यसलाई बिर्सिहाल्छौँ अर्को भोलिपल्टको दिनदेखि नै। हामी आफ्नो अगाडिको पिँढीसम्म यो भाषालाई लैजाउनुपर्छ। यो भाषा हाम्रो गौरव हो र हामी नेपाली हुनुको एउटा पहिचान हो र हामी यसको निम्ति आभारी हुनुपर्छ। हुन त विभिन्न जातको, विभिन्न जातको, विभिन्न खालको उनीहरूकै भाषा छ, तर हामी सबै नेपालीलाई एकजुट गर्ने त हाम्रो नेपाली भाषा हो नि त। सबै नेपाली सबै जातलाई मिलाउने हाम्रो भाषा हामी किन बिर्सिनु? यो भाषा इन्डो आर्यन भाषाबाट सम्बन्धित छ एवं लेख्नुमा देवनागरी लिपिमा लेखिन्छ। तर आजकलका युवामा देखा परिन्छ कि स्कुलमा त पढ्छन् अङ्कको लागि मात्र, यो अङ्ग्रेजी भाषालाई बेसी महत्त्वपूर्ण दिँदैछन्, किनकि यसले रोजगार एवं शिक्षामा मद्दत गर्ने गर्छ। तर आफ्नै भाषालाई पछाडि छोडेर आफै अगाडि बढ्नु यो स्वार्थपन हामीले देखाउनु हुन्न। भित्री मनबाट एउटा प्रेरणा हुनुपर्छ, म जति अघि जान्छु मेरो भाषा पनि उति नै अगाडि जाओस्, जति म अगाडि बढ्छु मेरो भाषा पनि उति नै अगाडि जाओस् र यसको यो काव्य साहित्यहरू अगाडिको पिँढीसम्म पुगोस्। यो हाम्रो आफ्नो भाषा हो, हामी किन यसलाई हेला गर्छौँ? भारतमा मान्यता पाइसकेको छ, तर के मान्यता नपाएको जस्तै नेपाली बोल्न नि लजाउँछ युवाहरू। तर नबिर्सिनु कहिले कि यो हाम्रो भाषा, यो नेपाली भाषा हाम्रो भाषा हो, हाम्रो गौरव र पहिचान, र सदैव हामीसँगै जियोस्, कहिले नमासियोस् भन्ने म चाहन्छु र आशा गर्दछु यहाँ भए सबै नेपालीहरूले पनि त्यही चाहन्छन् कि हाम्रो भाषा हामीसँग सदैव अमर रहोस्। र यति भन्दै म मेरो सानो वक्तव्य यहीँ राख्न चाहन्छु र फेरि पनि नेपाली भाषा मान्यता दिवसको हार्दिक हार्दिक शुभकामना। धन्यवाद।